प्रदेश विशेषमा आज हामीसँग हुनेछन् झापामा पिछडिएको समुदायमा न्यायको पहुँचको पहल, मुस्लिम सन्थाल राजवंशी महिलालाई कानुनी साक्षरता दिइँदै। लुम्बिनी मन्त्री परिषद बैठक, स्थानीय तहमा बाँडफाट हुने सवारी साधन करको अनुमानित सीमा पठाउने निर्णय। कञ्चनपुरको हुलाकी सडकमा हिलो र धुलोको सास्ती, कालो पत्रे माग गर्दै स्थानीय आन्दोलनमा। र परीक्षा बोर्ड लाहानका प्रमुख र अधिकृत केन्द्रमा तानिए, पैसा लिएर केन्द्र तोकेको विषयमा छानबिन सुरु। नमस्कार, म रूपा खड्का। यी थिए प्रदेश विशेषमा आजका हेडलाइन्स। यसबाहेक सुर्खेतमा हुने 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता सरेको सरै भएपछि खेल गतिविधि सुस्त लगायतका समाचार हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
Pradesh Bishesh, presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। कोशी प्रदेश सरकारले बिहिबारदेखि आयोजना गर्ने दुई दिने लगानी सम्मेलनको तयारी पूरा गरेको छ। विराटनगरमा बुधबार पत्रकार सम्मेलन गरी प्रदेश सरकारले लगानी सम्मेलनमा 1 खर्ब 73 अर्बका 71 वटा परियोजना सोकेसिङ गर्ने जानकारी दिएको हो। धनकुटा नगरपालिकाभित्रका सामुदायिक विद्यालय व्यवस्थापन समितिका पदाधिकारीले सामुदायिक विद्यालयमा तत्काल पठन पाठन सुरु गर्न दबाब दिएका छन्। 39वटै सामुदायिक विद्यालय व्यवस्थापन समितिका पदाधिकारीले नगर प्रमुख चिन्तन तामाङलाई भेटेर बन्द विद्यालय खोलेर यथाशीघ्र भर्ना अभियान, पुस्तक वितरण र पठन पाठन सुरु हुने व्यवस्था मिलाउन माग गरेका हुन्। पाल्पाको बगनासकाली गाउँपालिकाले श्रमिक दिवसको सन्दर्भ पारेर पालिकाभित्रका कृषि तथा निर्माणका क्षेत्रमा काम गर्ने 65 जना श्रमिकलाई सम्मान गरेको छ। गाउँपालिकाले 9वटै वडाका श्रमिकलाई पालिकामा भेला गरेर नगदसहित सम्मान गरेको हो। प्रधानमन्त्री रोजगार कार्यक्रममा आबद्ध श्रमिकलाई गाउँपालिकाले सम्मान गरेको छ। गोर्खाको गोरखकाली मन्दिरमा 4 महिनामा 2,68,000 रुपैयाँ भेटी सङ्कलन भएको छ। गोर्खा दरबार परिसरमा रहेको मन्दिरमा दानपेटीमा पुस यता चढाएको भेटी गनिएको मन्दिरका मूल पुरोहित शारदा प्रसाद भट्टराईले जानकारी दिनुभएको छ। कर्णाली प्रदेशका क्रियाशील अधिकारकर्मीहरूले राज्यकै कमजोरीका कारण बाल सहभागिता सम्बन्धी अधिकारको पूर्ण कार्यान्वयन हुन नसकेको बताएका छन्। बालबालिका सम्बन्धी ऐन 2075मा भएको बाल सहभागिता सम्बन्धी कानुनी प्रावधानहरूको कार्यान्वयन मापनका लागि स्थलगत अध्ययन गर्न कर्णाली पुगेको राष्ट्रिय सभा अन्तर्गतको विधान व्यवस्थापन समितिले बुधबार सुर्खेतमा आयोजना गरेको प्रदेश स्तरीय कार्यशालाका सहभागीहरूले यस्तो बताएका हुन्। विश्वको तेस्रो अग्लो हिमाल कञ्चनजंघाको दक्षिणी आधार शिविरसम्म साइक्लिङ गरिएको छ। धरान माउन्टेन बाइक नेटवर्कका सञ्चालक अभिषेक मादेन सहितको टोली साइक्लिङ गर्दै ओक्ताङ आधार शिविरसम्म पुगेको हो। श्रीजङ्गा गाउँपालिका 8 याम्फू दिनको नयाँ झोरेनी तुरुङदेन चाइराम रामजेर हुँदै ओक्ताङसम्मको पैदल मार्गमा साइक्लिङ गरिएको गाउँपालिकाका उपाध्यक्ष चित्र मावले जानकारी दिनुभएको छ। हामीसँग बाँकी नै छन्। सुर्खेतमा हुने 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता सरेको सरै भएपछि खेल गतिविधि सुस्त, जिल्ला स्तरीय तयारी पनि रोकियो। र कञ्चनपुरको हुलाकी सडकमा हिलो र धुलोको सास्ती, कालो पत्रे मार्ग गर्दै स्थानीय आन्दोलनमा।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। न्यायको पहुँच सबै नागरिकसम्म पुर्याउन हरेक स्थानीय तहमा न्यायिक समिति गठन गरिएको छ। त्यो समितिले स्थानीय स्तरका सानातिना मुद्दा आफै फैसला पनि गर्छ। तर पिछडिएको समुदायसम्म अझै पनि न्यायको पहुँच पुग्न सकेको छैन। झापाका मुस्लिम, सन्थाल, राजवंशी लगायतका आदिवासी र पिछडिएको समुदायका महिलाले अझै पनि न्याय खोज्ने ठाउँ देखेकै छैनन्।
झापाको बाह्रदशी गाउँपालिकाले आयोजना गरेको कानुनी सचेतना कार्यक्रममा सहभागी भएका धेरै महिलाले वर्षौंदेखि घरेलु हिंसा सहनु परेको गुनासो पोखे। तीमध्ये कतिपय महिलाका श्रीमानले बहुविवाह गरेका छन्, कति घर निकालामा परेका छन्, तैपनि उनीहरू आफू अन्यायमा परेको उजुरी लिएर न्यायिक निकायसम्म पुग्नै सक्दैनन्। प्रहरी प्रशासन र अदालतको कुरा त परकै भयो। घर छेउमै कार्यालय रहेको स्थानीय तहबाट पनि न्याय पाइन्छ भन्ने उनीहरूलाई थाहै छैन। अन्यायमा परेका र परिवारबाट हेपिएका महिलासम्म कानुनी सचेतना पुर्याउन बाह्रदशी गाउँपालिकाको न्यायिक समिति पहिलोपल्ट मुस्लिम, दलित, आदिवासी र पिछडा महिलाको बस्तीसम्मै पुगेको हो। यस क्रममा मुस्लिम समुदायका महिला सबैभन्दा बढी पीडामा रहेको पत्ता लाग्यो। त्यस्तै सन्थाल, राजवंशी, गनगाई जस्ता आदिवासी समुदायभित्र पनि थुप्रै महिला घरेलु हिंसाको शिकार भइरहेको पाइयो। तैपनि उनीहरू आफ्नो पीडा लिएर न्यायिक समितिसम्म पुग्न सकिरहेका छैनन्।
मेरो श्रीमान खस्नुभयो, उसको एउटा छोरा छन्, म छोरीकोमा बस्छु। अनि मेरो नागरिकता छैन, जग्गा जमिन घरबारी केही पनि छैन।
झैझगडा हुँदैन भन्ने कुरा पनि हुँदैन, हुन्छ, तर सामान्यतया सही बस्नुपर्छ होइन। घर आफ्नो परिवार अगाडि बढाउनलाई त्यस्तो सही बस्नुपर्छ, तर अतिभन्दा अति भयो भने पनि हामी ठाउँमा पुग्नुपर्छ जस्तो लाग्छ मलाई।
बाह्रदशी 1 नम्बर ओडाको सिप्ता बस्ती, 2 नम्बरको जनता बजार र वडा नम्बर 4 को बाघा बस्तीका अधिकांश मुस्लिम महिलाले त अहिलेसम्म नागरिकता पाएका छैनन्। यहाँका धेरै बालबालिकाको जन्मदर्ता समेत हुन सकेको छैन। बालबालिकासम्म नियमित खोप समेत पुग्न सकेको छैन। त्यही भएर यी बस्तीका महिलालाई कानुनी अधिकारबारे चेतना पुर्याउन घर दैलोमै पुग्नु परेको जनप्रतिनिधि बताउँछन्।
हामीले अब कार्यक्रम गरिराख्दाखेरि प्रतिनिधिमूलक बोलाउने दुई चारजनालाई मात्रै जति भेला हुन्छ उहाँहरूले मात्रै सिक्ने र यो जुन लक्षित वर्ग छ नि त्यहाँसम्म चाहिँ कुरै नपुग्ने भएको कारणले गर्दाखेरि हामी उहाँहरूको समुदायमा जाउँ, उहाँहरू कति भेला गर्न सक्छौँ, हामी उहाँहरूलाई बोलाएर चाहिँ यो कार्यक्रम दिउँ। त्यसैले उहाँहरूलाई चाहिँ उयो हुन्छ भनेर यो हामीले सुरुवात गरेका छौँ।
नागरिकलाई न्यायको पहुँचमा पुर्याउन र संविधान प्रदत्त मौलिक हकबाट वञ्चित हुन नदिन भन्दै राज्यले करोडौं रकम खर्चन्छ, तर त्यसको प्रभावकारितामाथि सदैव प्रश्न उठ्ने गरेको छ। वर्षौंदेखि यी पछाडि पारिएका महिलाको जीवनस्तर उकास्नका लागि स्थानीय सरकारले ठोस कदम चाल्नै पर्छ। कान्तिपुर समाचारका लागि रमा दाहाल, बाह्रदशी गाउँपालिका, झापा।
लुम्बिनी प्रदेश सरकारको मन्त्री परिषद बैठकले प्रदेशमा जीवनाशक विषादी व्यवस्थापन सम्बन्धी विधेयकको मस्यौदा तयार पार्न सैद्धान्तिक सहमति प्रदान गर्ने निर्णय गरेको छ। बुधबार बसेको लुम्बिनी मन्त्री परिषद बैठकले आर्थिक वर्ष 2082-83 मा स्थानीय तहमा बाँडफाँट हुने सवारी साधन करको अनुमानित सीमा पठाउने निर्णय समेत गरेको सरकारका प्रवक्ता तथा कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्री दिनेश पन्थीले जानकारी दिनुभएको छ।
स्थानीय तहमा बाँडफाँड हुने सवारी साधनसँग करको विषयमा अनुमति सीमा पठाउने सन्दर्भमा एउटा निर्णय, दोस्रो निर्णय गरेको छ। र तेस्रो लुम्बिनी प्रदेश कृषि भूमि तथा सहकारी मन्त्रालयको जीवनाशक विषादी व्यवस्थापन सम्बन्ध गर्न बनेको विधेयकको सैद्धान्तिक सहमति मसौदाको सैद्धान्तिक सहमति को लागि निर्णय गरेको छ, स्वीकृति दिएको छ।
बैठकले मुख्यमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयले पेश गरेको सचिवहरूको जिम्मेवारी तोक्ने प्रस्तावलाई स्वीकृत गरेको छ। यो निर्णय अनुसार बसन्त प्रसाद कोइरालालाई सामाजिक विकास मन्त्रालय र प्रमोद भट्टराईलाई वन तथा वातावरण मन्त्रालयको सचिवको जिम्मेवारी तोकिएको छ। कञ्चनपुरका नागरिकहरू धुलो र हिलोमा डुबेको हुलाकी सडकबाट दिक्क भएर सङ्घर्षमा उत्रिएका छन्। उनीहरूले सडकमा सवारी आवागमन नै बन्द गराएका छन्। निर्माण कम्पनीको बदमासीमा पनि सरकार निरीह बनेको उनीहरूको आरोप छ।
कञ्चनपुरको बेलौरी नगरपालिका वडा नम्बर 8 र 9 को सीमा क्षेत्रमा स्थानीय बासिन्दाहरूले यो हुलाकी सडक खण्ड कालोपत्रे नभएको र यहाँ अत्यधिक रूपमा धुलो उडेका कारणले आफूहरूलाई असहज भएको भन्दै यो सडक अवरुद्ध गर्नुभएको हो।
कपडा धुया कपडा धुया जस्तो छैन, खाना पकाया खाना पकाया जस्तो छैन, खालि यो मट्टी खाएको छ हामीले। हाम्रो रोनी जात छैन, बस्ने जात छैन। उता पनि यो पिस भइसक्यो, यता पनि पिस भइसक्यो, हाम्रो बिचमा किन यो न्याय पाऊँ भन्नाले बाटो रोक्या हो हामीले।
बाटो किन बन्द गर्यो भने पुलिस पठाउने हो, नेता आउने होइन।
भोट माग्न लागि आउनन्, हामी नेता बनाउला पनि बाटो बनाउने बेला यिनीहरू पुलिस प्रशासन पठाउँछन्। हामीले के गर्ने, पुलिस प्रशासनमा ताला लाउने कि नेता गाविसमा गएर लाउने ताला? यो बाटो नबन्नेसम्म हामी बाटो माग गरेका छौँ, बाटो राम्रो बनाइदियोस् भनिकन।
ससाना बालबालिकादेखि वयोवृद्धहरू समेत यो आन्दोलनमा होमिनु भएको छ। यो सडकमा आवत जावत गर्ने यात्रुहरूले साह्रै दुःख पाउनु भएको छ। यहाँ बिरामीहरू समेत सास्ती खेप्न बाध्य हुनुहुन्छ।
अब आफ्नो पनि इलाज होइन, चस्मा बनाउन चाहिँ चस्मा बनाए दुःख भयो। अब यहाँ घाममा दुःख बुढो बुढी मान्छे ढेक्यो।
कञ्चनपुरको डोके बजारदेखि बेलौरी हुँदै बेलडाँडी र दैजीसम्म कालोपत्रे गर्नुपर्ने समयावधि त 2076 साल भदौसम्म थियो। तर त्यसयता यो सडक कालोपत्रेका लागि प्रत्येक वर्ष म्याद थपिँदैछ, तर पनि कालोपत्रे भने हुन सकिरहेको छैन।
लागेकै खेती हाम्रो नोक्सान गर्ने, अहिले हामीतिर फर्किनार्ने, यो क्या 8 र 9 वटाको यो क्या हो, यो छलफल गरिदिनु पर्यो। 9 र 8 को बिचमा किन रोकियो यो?
गाडी चल्दाखेरि धुलै धुला पार्छ, हामीलाई न खाने सुख छ न सुत्ने सुख छ।
साह्रै अप्ठ्यारो छ, यस्तो धुलो माटो छ, धुलो खाइराख्नुपर्छ सवारीले पनि, चलाउने चालकहरूले पनि।
यस्तो समस्या राज्यका निकायले समयमै सम्बोधन गरून्। कान्तिपुर समाचारका लागि हरिश्चन्द्र बाग, कञ्चनपुर।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। कक्षा 12 को परीक्षा केन्द्र निर्धारणमा आर्थिक चलखेल गर्ने परीक्षा बोर्ड लाहानका प्रमुख धनपति भेटवाल र शाखा अधिकृत चन्द्रदेव यादव केन्द्रमा तानिएका छन्। राष्ट्रिय परीक्षा बोर्ड सानोठिमी भक्तपुरले उनीहरूलाई केन्द्रमा तानेको हो। परीक्षा केन्द्र निर्धारण गर्न अवैध रकम असुली गरेको विषयमा समाचार आएपछि गत सोमबार नै उनीहरूलाई केन्द्र झिकाइएको राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष महाश्रम शर्माले बताउनुभयो। शर्माले यो प्रकरणको विस्तृत छानबिन पनि सुरु भएको जानकारी दिनुभएको छ। यस्तै बोर्डले लाहान स्थित कार्यालयमा भेटवालको ठाउँमा नयाँ प्रमुखका रूपमा सञ्जय पाण्डेलाई पठाएको छ। सिराहा, सप्तरी, उदयपुर, खोटाङ र ओखलढुङ्गा गरी 5 जिल्ला हेर्ने यो कार्यालयले 12 कक्षाको केन्द्र तोक्दा विद्यालय पछि 50,000 देखि 2 लाख रुपैयाँसम्म असुलेको र भनेकै ठाउँमा केन्द्र पारिदिएको तथ्य कान्तिपुर टेलिभिजनले सार्वजनिक गरेको थियो। कर्णाली प्रदेशमा हुने भनिएको 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता 3 पटक मिति सारेर हाललाई स्थगित भएको छ। कहिले पूर्वाधार अभाव त कहिले मौसम अनुकूल नभएको भन्दै प्रतियोगिता स्थगित गरिँदा तयारीमा जुटेकाहरू निराश भएका छन् भने कर्णाली प्रदेशमा खेलकुद गतिविधि थप शिथिल बन्न पुगेको छ।
2079 कार्तिक 3मा राष्ट्रिय खेलकुद परिषदले 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता कर्णालीमा गर्ने गरी राष्ट्रिय झण्डा हस्तान्तरण गरेपछि कर्णालीवासी यहाँका खेलाडी र खेल प्रेमीहरू निकै उत्साहित थिए। तत्कालीन कर्णाली सरकारले आफ्नै प्रदेशमा पहिलो पटक राष्ट्रिय खेलकुद प्रतियोगिता गर्ने विषयलाई प्रतिष्ठाको विषय बनायो। अन्य क्षेत्रको विकास बजेट काटेर प्रदेश रङ्गशाला निर्माणलाई प्रदेश गौरवको आयोजनाका रूपमा अगाडि बढायो। हरेक जिल्लामा खेल पूर्वाधार बनायो। कर्णालीमा पनि राष्ट्रिय खेलकुद प्रतियोगिता गर्न सकिन्छ भनेर प्रदेश सरकारले प्रमाणित गर्ने तयारी गरिरहँदा तीन तीन पटक मिति तोकिने र सर्ने काम भएको छ।
समग्रमा भन्दाखेरि चाहिँ हामीले चाहिँ आफ्नो ठाउँमा सुरुको जुन स्पिड थियो त्यसको स्पिडमा चाहिँ हामी सम्पन्न चाहिँ गर्न सक्थ्यौँ। कर्णाली प्रदेशले चाहिँ त्यस्तो ठाउँमा हुँदैन, इन्फ्रास्ट्रक्चर छैन भन्ने जुन राज्यको दृष्टिकोण थियो नि, त्यो दृष्टिकोणलाई हामीले चाहिँ प्रमाणित गर्ने चाहिँ पक्षमा चाहिँ हामी थियौँ।
प्रतियोगितालाई सफल बनाउन कर्णालीको निजी क्षेत्र पनि सक्रिय थियो। 10औं खेलकुद प्रतियोगितामा आउने खेलाडीदेखि पाहुनाको बसोबासका लागि निजी क्षेत्रले लगानी बढाएका थिए। तर पटक पटक मिति तोक्ने र अन्तिम अवस्थामा स्थगित गर्दा यहाँका निजी क्षेत्र पनि निराश छन्।
समन्वयको जिम्मेवारी हामीलाई दिनुहोस्, हामी बसोबासको व्यवस्थापन गर्न हामी टेन्ट राखेर हुन्छ कि हामीले अन्य विकल्प गरेर हुन्छ कि हामी चाहिँ त्यो चाहिँ व्यवस्थापन गर्न सक्छौँ, त्यसका लागि ढुक्क हुन भनेर हामीले आग्रह अनुरोध गरेका थियौँ। खास गरेर सरकारको नै मैले अघि पनि भने इच्छा शक्ति नभएका कारणले यो चाहिँ पटक पटक खेलकुद प्रतियोगिता चाहिँ सार्ने प्रयत्न गरिएको छ। यो दुःखद कुरा हो।
प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्ने उद्देश्यले कतिपय खेलाडीलाई त बन्द प्रशिक्षणमा समेत राखिएको थियो। प्रतियोगिता स्थगित भएपछि सबै खेलकुद जिल्ला र प्रदेश स्तरीय छनौट लगायतको आन्तरिक तयारी समेत रोकिएको छ।
जिल्ला स्तरीय छनौट, प्रदेश छनौट भएको छैन। जिल्ला र प्रदेश छनौट भएपछि अनि तिनीहरूलाई क्याम्पमा राखेर अनि दशौँमा सहभागी हुने कुरा थियो र दसौँ अहिले अन्यलमा भएको हुनाले त्यो अब ट्रेनिङ, गुरुहरूको ट्रेनिङ त नियमित छ।
आन्तरिक रूपमा जसरी जिल्लागत रूपमा छनौट भएर आउन पर्ने अनि प्रदेशगत रूपमा छनौट भएर त्यसको तयारी हुनुपर्ने जो पाटो थियो त्यो केही आंशिक रूपमा भए पनि सबै खेलको विधिवत ढङ्गले कानुनी प्रक्रियाको ढङ्गले त्यसो भइसकेको अवस्था चाहिँ थिएन।
अघिल्लो भदौदेखि 63 दिनसम्म विभिन्न खेलका 119 जना खेलाडीलाई बन्द प्रशिक्षणमा राखिएको थियो। प्रतियोगिताका लागि कर्णाली सरकारले 2 करोड 29 लाख रकम खर्च गरिसकेको छ। प्रतियोगिता स्थगित भएसँगै आन्तरिक तयारी पनि पूर्ण रूपमा रोकिएको छ। कान्तिपुर समाचारका लागि देव राणाका साथमा कमल पन्त, वीरेन्द्रनगर, सुर्खेत।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।